मानव विकासका विषेशताहरू भन्यो भने साथीहरूले लेख्न सक्नुहुन्छ कि हुँदैन? पनि पसा पनि फसा चब अबै बढायो भनेर भन्छौँ हामी। पनि पसा पनि फसा चब अबै बढायो, थाहा छ त्यो भनेको? पनि पसा पनि फसा चब हवै बढायो भन्नुहुन्छ। यो चाहिँ मानव विकासका विशेषताहरू, मानव विकासका विशेषताहरू यिनीहरू हुन्। विकासमा परिवर्तन हुन्छ। फर्स्टबाट बढेर आएको साथीहरूलाई यो थाहा छ। विकासमा के हुन्छ? परिवर्तन हुन्छ। विकास निरन्तर चलिरहने प्रक्रिया हो। विकास निरन्तर चलिरहने प्रक्रिया हो। विकास सामान्यबाट के हुन्छ? विशिष्टतिर जान्छ, विशिष्टतिर जान्छ। विकासमा निश्चित ढाँचा हुन्छ। हो कि होइन? हो, यही हो। हरेक चरण सङ्कटपूर्ण हुन्छ, वैयक्तिक विभिन्नता हुन्छ, हो कि होइन? एउटा ढाँचा हुन्छ। हो, यही कुराहरूलाई मिलाएर लेख्ने हो। पनि पसा पनि फसा चब भई बढायो। ल, मानव विकासका विशेषताहरू। त्यसो भए सर वृद्धि भनेको के हो? विकास भनेको के हो त? वृद्धि भनेको शारीरिक परिवर्तन हो। विकास भनेको शारीरिक र मानसिक, संवेगात्मक, गुणात्मक सम्पूर्ण परिवर्तन हो भनेर भन्छौँ हामी है। वृद्धि र विकास बिचमा त साथीहरूलाई फरक भन्नै पर्दैन। वृद्धि भनेको निश्चित उमेरसम्म हुने कुरा हो। वृद्धि भनेको निश्चित उमेरसम्म हुने कुरा हो। निश्चित उमेरसम्म मात्रै हुने वृद्धि भनेको शारीरिक परिवर्तन हो, शारीरिक परिवर्तन। वृद्धि भनेको परिमाणात्मक परिवर्तन हो। यो क्वेसन आएको थियो नि त। वृद्धि भनेको कस्तो परिवर्तन हो साथीहरू? परिमाणात्मक परिवर्तन हो। निश्चित उमेरसम्म मात्रै हुन्छ। यो वंशाणुगत गुणबाट मात्रै प्रभावित हुन्छ हो। यो चाहिँ वंशाणुगत गुण अथवा चाहिँ हामीले परिपक्वतासँग सम्बन्धित छ भनेर भन्छौँ यो वृद्धिलाई। वृद्धि भनेको यस्तो विषयवस्तु हो। अब यसैमा शारीरिकमा मानसिक, संवेगात्मक, भाषिक, नैतिक यी सारा कुराहरू जोडियो भने बल्ल विकास हुन्छ। परिमाणात्मकमा चाहिँ गुणात्मक कुरा जोडियो भने बल्ल विकास हुन्छ भनेर भन्छौँ। यो चाहिँ निरन्तर चलिरहने प्रक्रिया हो भन्यो भने बल्ल विकास हुन्छ। वंशाणु कम होइन, वातावरण पनि जोडियो भने बल्ल विकास हुन्छ भनेर भन्छ। ल, हो कि? अब विकासको साथीहरू एउटा कोटेसन त लेख्नै पर्यो। विकास हुनका लागि के चाहिन्छ? सिकाइ र परिपक्वता चाहिन्छ। सिकाइ र परिपक्वताको प्रतिफल नै विकास हो। लेख्नु साथीहरू, कोटेसन त दिनै पर्यो एउटा। सिकाइ, परिपक्वता र सिकाइ भन्नु, परिपक्वता र सिकाइको प्रतिफल, सिकाइको प्रतिफल विकास हो, मानव विकास हो। फेरि विकास त विकास, कुन विकास भन्नुलाई? मानव विकास हो। परिपक्वता र सिकाइको प्रतिफल के हो? मानव विकास हो है। सिप विकास भनेर हामीले सर्टकटमा याद गर्दाखेरि सिप विकास, सिप विकास भन्छौँ हामी। सिप विकास, सी भनेको सिकाइ हो, प भनेको परिपक्वता हो के। सी भने सिकाइ हो, प भनेको परिपक्वता हो। परिपक्वता र सिकाइको प्रतिफल सिप विकास प्रक्रिया भन्नुहुन्छ। सिप विकास प्रक्रिया, सिप विकास प्रक्रिया। विकास हुनका लागि सिप चाहिन्छ। सी भनेको सिकाइ हो, प भनेको परिपक्वता। ल, यसको सूत्र पनि पसा पनि फसा चब भई बढायो, पनि पसा पनि फसा चब भई बढायो छ। ल, अब मानव विकासका विशेषताहरू। अब त्यसो भए मानव विकास भनेको के हो? एक लाइन लेखिदिनुहोस् न साथीहरू, एक लाइन लेख्न सक्नुहुन्छ कि हुन्न? मानव विकास भनेको के हो भनेर भन्नुहोस् त। मानव विकास भनेको के हो त भन्नुहोस् त, लेखिदिनुहोस्। शारीरिक, मानसिक, शारीरिक मात्रै परिवर्तन भयो भने त्यो वृद्धि हुन्छ, तर हामीलाई विकास सोधेको छ। सामाजिक, संवेगात्मक, सामाजिक, संवेगात्मक, भाषिक, नैतिक, भाषिक, नैतिक र सर्वाङ्गीण विकास, सर्वाङ्गीण परिवर्तन है, सर्वाङ्गीण पक्ष, सम्पूर्ण पक्ष भनेर भनौँ न है, सर्वाङ्गीण पक्षमा देखिने गुणात्मक परिवर्तनलाई, देखिने गुणात्मक परिवर्तनलाई विकास भनिन्छ। परिवर्तनलाई विकास भनिन्छ। यो जैविक प्रक्रिया होइन, यो भनेको वंशानुक्रम र वातावरणले हुने प्रक्रिया हो, विकास भनिन्छ हैन। यति कुरा लेखेपछि सकिहाल्यो। अब विकासका विशेषताहरू टपिक दिनु पर्ने साथीहरू, विकासका विशेषताहरू, मानव विकासका विशेषताहरू। फर्मुला के छ? पनि पसा पनि फसा चावाबै बढायो छ। विकासमा परिवर्तन हुन्छ। प भनेको त्यही हो, विकासमा परिवर्तन हुन्छ। हुन्छ हुँदैन? विकासमा के हुन्छ साथीहरू? परिवर्तन हुन्छ। बङबानी के को सूत्र हो सर भन्नुभएको छ। ल भनिदिनुहोस् त, बङबानी के को फर्मुला हो? बङबानी, बङ भनेको यही हो, हेर्नुहोस्, वंशानुक्रम प्लस वातावरण is equal to, वंशानुक्रममा वातावरण जोडेपछि के हुन्छ? निर्धारक तत्त्व हो यो चाहिँ। विकासका निर्धारक तत्त्व के के रहेका छन् भन्दाखेरि चाहिँ हामीले यो राइट एन्सर दियौँ, वंशानुक्रम र वातावरण चाहिँ निर्धारक तत्त्व, बङबानी। निर्धारक तत्त्व चाहिँ के रहेका छन् साथीहरू? बङबानी रहेका छन्। ल, विकासमा के हुन्छ? परिवर्तन हुन्छ। अगाडि हुने विकास जटिल हुन्छ कि पछाडि हुने विकास जटिल हुन्छ भन्दा अगाडि हुने विकास पछाडि हुने विकास भन्दा जटिल हुन्छ। अगाडिको चाहिँ जटिल हुन्छ, अघिल्लो विकास पछिल्लो विकास भन्दा जटिल र संवेदनशील हुन्छ। भनेपछि दाँत उम्रिनलाई गाह्रो हुन्छ, हो त? होइन, वृद्धिको कुरा भयो। हामीलाई पढ्नलाई क ख ग लेख्नलाई कति गाह्रो भएको थियो, हो। अघिल्लो विकास पछिल्लो विकास भन्दा जटिल हुन्छ। अघिल्लो विकास पनि पसा पनि फसा, पछिल्लो विकास पछिल्लो विकास भन्दा अघिल्लो विकास जटिल हुन्छ भने पनि हुन्छ। अघिल्लो विकास पछिल्लो विकास भन्दा हामीलाई सानामा लेख्नलाई पढ्नलाई कति गाह्रो भएको थियो हैन, सुरु गर्दाखेरि स्टार्टिङमा गाह्रो हुन्छ भनेको अघिल्लो विकास पछिल्लो विकास भन्दा जटिल र संवेदनशील हुन्छ, जटिल र संवेदनशील हुन्छ, जटिल र संवेदन हुन्छ। परिपक्वता र सिकाइको प्रतिफल विकास हो भनेर लेख्यौँ। तल देखिन्छ साथीहरू, विकास परिपक्वता र सिकाइको प्रतिफल हो। यो यहीँ छँदैछ, त्यो कुरा लेखिरहनु पर्दैन हैन। विकास भनेको परिपक्वता र पनि पसा पनि फसा चबावै बढायोमा भ भनेको भविष्यवाणी गर्न सकिन्छ। भ भनेको विकासको के गर्न सकिन्छ? भविष्यवाणी गर्न सकिन्छ। विकासको भविष्यवाणी गर्न सकिन्छ, भविष्यवाणी गर्न सकिन्छ। चबावै बढायो भनेको छ नि, च भनेको के भन्नुहोस् त? वै भनेको के? वैयक्तिक भिन्नता हुन्छ। प्रत्येक व्यक्तिमा हुने विकास फरक फरक हुन्छ, हो कि हैन? विकासमा वैयक्तिक भिन्नता हुन्छ, व्यक्तिगत भिन्नता हुन्छ भनेको कोही मान्छे कहाँ पुगिसकेको हुन्छ, कोही त्यही उमेरको मान्छे स्लो हुन्छ। विकासमा वैयक्तिक भिन्नता, विकासमा वैयक्तिक भिन्नता हुन्छ। च भई बढायो, च भन्नुहोस् त के हुन्छ? च भनेको च भई बढायो, च भनेको के हुन्छ? हरेक चरण अथवा विकासको ढाँचामा विभिन्न अवस्था वा चरण हुन्छन् भनेको है। अब यो भविष्यवाणी गर्न सकिन्छ। विकासको दुईटा नियम छ, विकासको दुईटा नियम छ मानव विकासको। एउटा शीर्षपाद नियम, शिरबाट पाउसम्म जाने त्यो शीर्षपाद नियम भन्छौँ। निकट दूर, निकट भनेको नजिक, नजिकबाट टाढा फैलिँदै जाने निकट दूर नियम भनेर भन्छौँ।
विकासका विभिन्न चरणहरू हुन्छन्। विकासको ढाँचामा छैन 10वटा चरण छ नि त, विभिन्न अवस्था वा चरण हुन्छन्, चरण हुन्छन्। हरेक चरण सङ्कटपूर्ण हुन्छ। हरेक अवस्था वा हरेक चरण के छ? सङ्कटपूर्ण छ, सङ्कटपूर्ण। हरेक विकासमा के हुन्छ? सामाजिक अपेक्षा हुन्छ। समाजले एउटा अपेक्षा राखेको हुन्छ, यति वर्ष पुगे पछाडि यस्तो गर्नुपर्ने हो भनेर हरेक चरणमा, विकासको हरेक चरणमा सामाजिक अपेक्षा हुन्छ है। ल, के छुट्यो साथीहरू? हामीलाई जम्मा 3.5 वर्ष 7वटा जति बुँदा लेख्दा भइहाल्छ। विभिन्न अङ्गको विकासको गति फरक फरक हुन्छ। विभिन्न अङ्गका विकासको गति फरक फरक हुन्छ। गति फरक फरक हुन्छ भनेको निरन्तर चलिरहने प्रक्रिया हो। विकास कस्तो हो? निरन्तर चलिरहने प्रक्रिया हो। यो जन्मेदेखि के अरे गर्भधारणदेखि निरन्तर चलिरहन्छ, नमरुन्जेल विकास निरन्तर चलिरहने प्रक्रिया हो। विकासका दुई निर्धारकहरू वंशानुक्रम र वातावरण हुन्। विकास सामान्यबाट विशिष्टतिर जान्छ। विकास सामान्यबाट विशिष्टतिर जान्छ। ल, कति हुन्छ? विकास गुणात्मक हुन्छ, निरन्तर चलिरहने प्रक्रिया हो। विकासको निश्चित क्रम हुन्छ, हैन? विकासमा सहसम्बन्ध हुन्छ। जति पनि साथीहरूले लेख्न सक्नुहुन्छ। तपाईँलाई 5 नम्बरमा आयो भने पनि लेख्न सक्नुहुन्छ नि त। भन्नुहोस् त, लेख्न सक्नुहुन्छ भने? ल, अब जुनसुकै एउटा कुनै एउटाको साथीहरूले के गर्नु पर्यो? व्याख्या गर्नु पर्यो। व्याख्या लेख्नु भएको छ सामान्यबाट विशिष्टतिर हुन्छ भनेको है। ल भन्नुहोस्, कुन चाहिँ एउटाको व्याख्या गरौँ? ल भन्नुहोस् त। पहिला सामान्य भनेको पहिला जिउ बन्ने भयो, त्यस पछाडि पल्लो भित्रभित्रका अङ्गहरूको विकास हुने भयो क्या साथीहरू। यस्तो भन्नु खोजेको कुनै एउटाको व्याख्या गर्नु होला। ल, कुन चाहिँको भन्नुहोस् ल। ल भन्नुहोस् त साथीहरू, लेख्नुहोस् त। विकासमा परिवर्तन हुन्छ के भन्नु पर्यो? ल, ओके, विकासमा परिवर्तन हुन्छ। के के परिवर्तन हुन्छ विकासमा? आकार परिवर्तन हुन्छ, अनुपात परिवर्तन हुन्छ, नयाँ नयाँ कुराहरू सिकाइ हुन्छ, हैन? विकासमा परिवर्तन हुँदैन त? परिवर्तनै नभइकन कसरी विकास हुन्छ? विकास भनेको मानिसमा देखा पर्ने गुणात्मक परिवर्तन हुन्, जुन चाहिँ केबाट प्राप्त हुन्छन्? परिपक्वताबाट प्राप्त हुन्छ, अनुभवबाट चाहिँ प्राप्त हुन्छ। ल, जस्तो विकासमा परिवर्तन हुन्छ। ल साथीहरूले एउटा हुनु प्रत्येकको बारेमा व्याख्या गरिरहनु परेन, एउटा व्याख्या गर्नुहोस् भनेको। फेरि तपाईँलाई अर्को पनि दिन सक्छ, विकास भविष्यवाणी गर्न सकिन्छ, यसको यो चाहिँ वाक्यलाई के गर्नुहोस्, पुष्टि गर्नुहोस् भनेर पनि दिन सक्छ नि। विकासमा परिवर्तन हुन्छ भनेर भनियो। विकासमा के हुन्छ? परिवर्तन हुन्छ। ल, मानव विकास भनेकै के हो त? के हो भन्नुहोस् त? शारीरिक, ल त्यति धेरै लामो पनि नलेख्नु। परिपक्वता र अनुभवबाट, आउने गुणात्मक परिवर्तन हो। तसर्थ मानव विकासमा हुने परिवर्तनहरू, मानव विकासमा के के परिवर्तन हुन्छ त? आकारमा परिवर्तन लेख्नुहोस् है साथीहरू, यसलाई क ख लेख्दा पनि हुन्छ। एउटा हो आकारमा परिवर्तन, आकार परिवर्तन हुन्छ, अनुपातमा परिवर्तन लेख्न सक्नुहुन्छ। आकार भनेको के हो? साइज चेन्ज हुने भनेको हैन, अनुपात परिवर्तन हुने है, पुराना गुणहरू लोप हुने र नयाँ गुणहरू प्राप्त हुने। पुराना गुणहरू लोप हुने, बिस्तारै बिस्तारै पुराना गुणहरू लोप हुने, नयाँ गुणहरू प्राप्त हुने, नयाँ गुणहरू प्राप्त हुने भएकोले विकासमा परिवर्तन हुन्छ भने हो नि। विकासमा परिवर्तन हुन्छ भनेर किन भनेको त भन्दा आकार परिवर्तन हुने, अनुपात परिवर्तन हुने, पुराना गुणहरू बिस्तारै बिस्तारै हराएर जाने र नयाँ गुणहरू प्राप्त हुने। त्यसैले विकास भन्ने कुरा एउटै अवस्थामा रहिरहँदैन, स्थिर अवस्थामा रहिरहँदैन हो। पुराना कुराहरू हराएर जाने, नयाँ विशेषताहरू प्राप्ति हुने, आकारमा परिवर्तन, अनुपातमा परिवर्तन हुने, पुराना विशेषताहरू है। मानव विकासमा मानव विकास स्थिर नभई, स्थिर वा अचल नभई निरन्तर चलिरहने प्रक्रिया भएकोले, निरन्तर चलिरहने प्रक्रिया, तल देख्नुहुन्छ साथीहरू, गतिशील हुने, गट निरन्तर चलिरहने प्रक्रिया भएकोले, निरन्तर चलिरहने प्रक्रिया भएकोले है, मानव विकास स्थिर अचल नभई निरन्तर चलिरहने प्रक्रिया हो भन्न पनि मिल्यो हैन। निरन्तर चलिरहने प्रक्रिया हो, यो चलिरहन्छ, पुराना गुणहरू हराउँदै जान्छ, पुराना विशेषताहरू हराउँदै जान्छ, नयाँ नयाँ विशेषताहरू आउँछ भन्नु भने। त्यसैले शारीरिक, मानसिक, संवेगात्मक रूपमा हैन, त्यसैले मानव विकासमा शारीरिक, मानसिक, संवेगात्मक, शारीरिक, मानसिक, संवेगात्मक, मानसिक, संवेगात्मक परिवर्तनका साथसाथै पुराना विशेषता हराएर जाने, पुराना विशेषता वा गुण, पुराना विशेषता हराएर जाने, र नयाँ नयाँ गुण वा विशेषताहरू, नयाँ नयाँ गुण वा विशेषताहरू प्राप्ति हुने, विशेषता प्राप्ति हुने भएकोले के भनेको साथीहरू? विकासमा परिवर्तन हुन्छ भनिएको, विकासमा परिवर्तन हुन्छ भनिएको।
हो, नयाँ नयाँ गुणहरू आउने र पुराना गुणहरू हराएर जाने। त्यही भएर के भनिएको, विकासमा परिवर्तन हुन्छ भनेर भनिएको। ल, कुन विषय पढाउनुहुन्छ सर भन्नुभएको छ? एकाइ 1, एकाइ 2, एकाइ 3 है, त्यो विषयवस्तु। ल, विकासको भविष्यवाणी गर्न सकिन्छ अरे। ओके, विकासको भविष्यवाणी गर्न सकिन्छ। ल भन्नुहोस् त साथीहरू, विकासको भविष्यवाणी गर्न सकिन्छमा के लेख्न सक्छौँ हामीले? विकासको भविष्य अब कुन अवस्थामा कस्तो चाहिँ परिवर्तन हुन्छ भनेर हामीलाई पहिल्यै थाहा हुन्छ कि हुँदैन? हुन्छ नि, यति वर्षमा यस्तो परिवर्तन आउँछ भनेर हामीले भन्न सक्छौँ, सक्छ सक्दैनौँ? यसलाई विकासको भविष्यवाणी गर्न सकिन्छ भनेर भन्छौँ। बरु साथीहरूलाई एउटा क्वेसन आउन सक्ने चाहिँ के हो त भन्दा विकास परिपक्वता र सिकाइको प्रतिफल हो। एउटा क्वेसन लेखिदिन्छु साथीहरूलाई, त्यो होमवर्क। विकास परिपक्वता र सिकाइको प्रतिफल हो, यो भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। एउटा क्वेसन, विकास परिपक्वता र सिकाइको धेरैचोटि सोधेको प्रश्न हो यो, सिकाइको प्रतिफल हो। यो भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्। ल 5 नम्बर एकैचोटि दियो है साथीहरू, 5 नम्बर। ल भन्नुहोस् त साथीहरूले, भन्नुहोस् त परिपक्वता भनेको के हो? परिपक्वता भनेको के हो? उमेरसँगै आउने परिवर्तन परिपक्वता हो भन्न सक्छौँ नि। अनि त्यो परिपक्वता नभइकन सिकाइ हुँदैन। आकारमा परिवर्तन मानव वृद्धि हो कि विकास हो? फेरि आकारमा परिवर्तन नभइकन विकास हुँदैन नि साथीहरू। त्यसैले परिमाणात्मक र गुणात्मक परिवर्तन भनेको विकास हो नि त। त्यही भएर विकास भनेको परिपक्वता र सिकाइको प्रतिफल हो। यो भनाइलाई के गर्नुहोस्, पुष्टि गर्नुहोस् भनेर साथीहरूलाई दियो भने साथीहरूले भन्न सक्नुहुन्छ नि है, सक्नुहुन्छ? ल नेक्स्ट क्वेसन, एउटा क्वेसन साथीहरू। अर्को, पूर्व बाल्य अवस्थाको परिचय दिँदै यस अवस्थामा हुने मुख्य विशेषताहरू र विकासात्मक कार्यको सूची बनाउनुहोस्। अब त्यहाँ अलि शिक्षणमा प्रभाव के पर्छ त्यस्ता क्वेसन पनि आउन सक्छन्। विकासात्मक कार्यको सूची बनाउनुहोस्। यो क्वेसन धेरै सजिलो भयो, सजिलो हो कि भन्नुहोस् त। यसलाई अब परिचय कति अङ्क, एक अङ्क दिएर यस अवस्थामा हुने विशेषताहरू 2 + 2। ल एउटा विशेषताहरू जान्नु पर्यो, अर्को चाहिँ विकासात्मक कार्य जान्नु पर्यो। जान्नुहुन्छ कि हुन्न? ल लेख्नुहोस् त। ल यो लेख्न जान्नुहुन्छ कि हुन्न? अर्को क्वेसन हो यो पुष्टि गर्नलाई आउन सक्छ, वृद्धि र विकासको भिन्नता छुट्याउन आउन सक्छ, वृद्धि र विकासको अन्तर सम्बन्ध कस्तो रहेको छ, अर्थ यो जानिन्छ। ल पूर्व बाल्य अवस्था भनेको के हो? ल भन्नुहोस्। पूर्व बाल्य अवस्थाको परिचय दिने साथीहरू, कति वर्षदेखि कति वर्ष उमेर समूहलाई पूर्व बाल्य अवस्था भनिन्छ भनेर भने त हो नि। यो पूर्व बाल्य अवस्था भनेको बाल विकासको 2 वर्षदेखि 6 वर्षसम्मको उमेर पूर्व बाल्य अवस्था भनेर भनिन्छ। त्यही त कुरो हो। पूर्व बाल्य अवस्थालाई आमा बाबुले के भन्छन्? दुखेछ भनेर भन्छन्, दुःखपूर्ण उमेर, खेलौनाको उमेर, समस्याको उमेर भन्छन्। शिक्षाविदहरू विद्यालयको के अरे पूर्व विद्यालयको उमेर भनेर भन्छन् हो। मनोवैज्ञानिकहरू जिज्ञासु उमेर हो, नक्कल गर्ने उमेर हो, रचनात्मक उमेर हो भनेर भन्छन्। त्यही त हो साथीहरू। ल अब जस्तै पूर्व बाल्य अवस्थाको बारेमा भन्दाखेरि एउटा कोटेसन त लेख्नै पर्यो र भन्नुहोस् त, एउटा मिठो मिठो खालको कोटेसन दिनुहोस् त। यो अलिकति पूर्व बाल्य अवस्था खेलौनाको उमेर हो। ल एउटा कोटेसन त्यही भइहाल्यो। पूर्व बाल्य अवस्था खेलौनाको उमेर हो। पूर्व बाल्य अवस्था कस्तो उमेर हो? खेलौनाको उमेर हो भन्नुपर्छ। अब पूर्व बाल्य अवस्थाको परिचय दिनुहोस् भनेको छ। अब धेरै भनिरहनु परेन, एक वाक्यमा लेख्ने छ। मानव विकासका विभिन्न चरणहरूमध्ये, मानव विकासका विभिन्न चरणहरूमध्ये जन्मेको 2 वर्षदेखि है, बालक जन्मेको 2 वर्षदेखि, बालक जन्मेको 2 वर्षदेखि 6 वर्षसम्मको अवधिलाई पूर्व बाल्यावस्था भनिन्छ। पूर्व बाल्यावस्था भनिन्छ। ल अब पूर्व बाल्यावस्थाको विशेषताहरू एक दुई अलिकति जोड दिनुहोस् है। पूर्व बाल्यावस्थाको परिचय अलिकति जोड दिँदाखेरि साथीहरूले के लेख्नुहुन्छ ल भन्नुहोस् त। पूर्व बाल्यावस्थाको बारेमा लेख्दाखेरि ल यसरी लेखिदिन पनि सक्नुहुन्छ। शैशवावस्थाको समाप्ति हैन, शैशव बेबीहुड समाप्ति भए पछाडिको र उत्तर बाल्य अवस्थाभन्दा अगाडिको अवधिलाई के भनिन्छ? पूर्व बाल्य अवस्था भनेर भनिन्छ भन्नु पनि सकियो। अथवा बालबालिकाको 2 वर्षदेखि 6 वर्षसम्मको समयावधिलाई पूर्व बाल्य अवस्था भनेर भनिन्छ भनेर भन्नु पनि सकियो। ल है त, यस अवस्थामा के के विकास हुन्छ भन्दा शारीरिक विकास हुन्छ, मानसिक विकास हुन्छ, संवेगात्मक विकास हुन्छ, सृजनात्मक विकास हुन्छ, विकासले एउटा गति लिन्छ भनेर भन्न सक्छ। विद्यालयमा प्रवेश, अब प्रवेश त भन्दैन नि यसलाई, अब अलिकति पूर्व बाल्य अवस्था भनेको 2 वर्षदेखि 6 वर्ष पूर्व विद्यालयको उमेर भनेर भनेको छ हो। यस अवस्थामा बालबालिकाको, अब धेरै लामो लेखिरहनु पर्दैन, एक लाइन लेख्दै पुग्छ। शारीरिक, मानसिक, संवेगात्मक विकासका साथसाथै सामाजिकीकरण पनि तीव्र परिवर्तन आई परिवर्तन आउने गर्दछ भन्ने हो, सकिहाल्यो। ल अब हामीलाई सोधेको छ यस अवस्थामा हुने विकासात्मक के अरे विशेषताहरू र विकासात्मक कार्य, दुईटा विशेषताहरू छन्।
अब यो दुखेछ भन्ने कुरा, अब यो चाहिँ आमा बाबुको अनुसार फरक फरक छ। आमा बाबुले के भन्छन्, के भन्नुभयो? सर उत्तर उमेर सिप सिक्ने उत्तम उमेर होइन र सर भन्न यस विद्यालयको उमेर त भनिँदैन यसलाई। परिचयलाई पनि त्यस्तै तपाईँहरूले यसरी चाहिँ प्याराग्राफमा लेख्नुभन्दा बुँदागत रूपमा लेख्दा राम्रो भयो। अब यसको विशेषता, अब विशेषताहरू लेख्दाखेरि पनि साथीहरूले पूर्व बाल्य अवस्थाको विशेषताहरू, अब यो चाहिँ के हुन्छ भने आमा बाबुका अनुसार, आमा बाबुका अनुसार। अब दुखेछ दुखेछ भनेर भन्छ हामीले, थाहा छ दुःखपूर्ण उमेर, खेलौनाको उमेर, समस्यापूर्ण उमेर भनेको थाहा छ। दुखेछ दुःख पाउस् पाइस् भनेर भन्छन्, दुःखपूर्ण उमेर। फेरि दुःखपूर्ण उमेर हामीले चाहिँ अब्जेक्टिभमा पढ्दाखेरि उत्तर बाल्य अवस्थामा पढेको खेलौनाको उमेर, समस्यापूर्ण उमेर, यसो भन्दो रहेछन् आमा बाबुहरू, यसो भन्दो रहेछन् साथीहरू। अब भन्नुहोस् त, दुःखपूर्ण उमेर भनेको किन भनेको? लड्ने, चोटपटक लाग्ने, भनेको नमान्ने है, स्वतन्त्र भएर हिँड्न खोज्ने, जताततै हिँडिरहने, त्यसो भएर दुःखपूर्ण भनेर भनियो। खेलौनाको उमेर किन भनेको? आमा बाउले नै खेलौनाको उमेर भन्नु भनेको छैन। किन भनेको त भन्दा खेलौना बढी किनिदिनु पर्ने भएर है। दुखेछ आमा बाबु भनेर भन्छ साथीहरू, हो दुखेछ किन भनेको त खेलौना किन किनिदिनु पर्यो बालबालिकाहरूलाई? कहिले ट्र्याक्टर किनिदिनु पर्ने, कहिले डोजर किनिदिनु पर्ने, कहिले के किनिदिनु पर्ने, त्यही भएर खेलौनाको उमेर भन्यो। आमा बाउले नै टोय एज भनेर भनेको, खेलौनाको उमेर भनेर त्यसै भनेको। अब शिक्षाविद के भन्छन्? शिक्षाविद भन्छन् पूर्व विद्यालयको उमेर। विद्यालयको उमेर भनेको चाहिँ हाम्रो उत्तर बाल्य अवस्था हो, तर यसलाई विद्यालय पूर्वका बालबालिकाको उमेर, पूर्व विद्यालयको उमेर भनेर भन्छौँ। शिक्षाविदहरू त्यसो भन्छन्। शिक्षाविदका अनुसार पूर्व विद्यालयको उमेर सकिने हाल्यो है। विद्यालय जाने, अब जानलाई तयारी हुने उमेर भनेर भनेको हो। विद्यालय पूर्वका बच्चाहरू यिनीहरू भनेका त्यस्ता हुन् भनेर भनिन्छ है। अब साथीहरू मनोवैज्ञानिकहरू के भन्छन् त? ल भन्नुहोस्। मनोवैज्ञानिकहरू पूर्व बाल समूह उमेर, जिज्ञासु उमेर, प्रश्न सोध्ने उमेर हो, त्यो चाहिँ मनोवैज्ञानिकले भनेको। अब यो चाहिँ यसरी छुट्याएर लेख्नुपर्छ है साथीहरू। विकास यो विशेषताहरूलाई छुट्याएर लेख्न सक्यो भने राम्रो मार्क्स आउँछ है। मनोवैज्ञानिकका अनुसार के हुने हो? धेरै अब पूर्व बाल समूह उमेर भनेर भन्न सक्छौँ। बाल समूह उमेर भन्यो भने उत्तर बाल अवस्था, पूर्व बाल समूह उमेर, पूर्व बाल समूह उमेर, धेरै प्रश्न सोध्ने उमेर, धेरै जिज्ञासा राख्ने उमेर, प्रश्न सोध्ने उमेरलाई जिज्ञासु उमेर भनेर पनि भन्छ। के भन्छन् साथीहरू? प्रश्न सोध्ने उमेरलाई जिज्ञासु उमेर, गुड। नकल गर्ने उमेर, नक्कल गर्ने आमा बाबुले, ठुला बडाले, जसले भने पनि नक्कल गरिहाल्ने त्यो उमेर हो। नाजुक उमेर चाहिँ साथीहरू उत्तर बाल्य अवस्था है। नाजुक उमेर भनेको चाहिँ त्यो नक्कल गर्ने उमेर हैन। यो अब यसको तपाईँलाई कहिलेकाहीँ व्याख्या गर्न आइदियो भने हैन, व्याख्या गर्न आइयो भने के भन्छौँ? अब यसलाई समग्रमा लेख्नु पर्यो भने कहिलेकाहीँ पूर्व विद्यालयको उमेर, कम वृद्धि, तीव्र विकासको उमेर, जीवनको आधार स्तम्भको उमेर भन्नुहुन्छ। अब यसलाई तपाईँलाई एकमुष्ट लेख्न आयो भने त्यसरी लेखिदिने, नक्कल गर्ने उमेर, रचना उमेर हैन, खेलौना खेल्ने उमेर भनेर हामीले भन्न सक्छौँ। अब विकासात्मक विशेषताहरू, खान सिक्ने, आफै खान सक्ने, कुराकानी गर्न सक्ने, हिन्डुल गर्न सक्ने, आफ्नो शरीरको जुन मलमूत्र त्यागमा नियन्त्रण गर्न सक्ने। अस्ति क्वेसन आएको थियो नि सुदूरपश्चिम प्रासमा, मलमूत्र त्याग गर्न सक्ने कुन चाहिँ अवस्थाको विकासात्मक कार्य हो भनेर आयो हो। ल, विकासात्मक कार्यहरूको लागि अर्को समग्रमा अब यस्तो यस्तो हो भनेर लेख्नुहुन्छ। समग्रमा भनेर साथीहरूले यहाँ थपेर एकमुष्ट लेख्न सक्नुभयो। त्याग गर्न होइन, नियन्त्रण गर्न भनेर आएको थियो कि के छ भन्नुहोस् त? मलमूत्र त्यागमा नियन्त्रण भनेको चाहिँ नियन्त्रण गर्न सिक्ने भनेको पूर्व बाल्य अवस्थामै हो है त। अब पूर्व बाल्य अवस्थाका विकासात्मक कार्य, विकासात्मक कार्य भनेको के हो त फेरि भन्नुहोस् त? यो त विशेषता भयो, पूर्व बाल्य अवस्थाका विशेषताहरू भयो। अनि विकासात्मक कार्य भनेको चाहिँ के होला सर? हो, पूर्व विद्यालय उमेर त भनिहाल्यो नि साथीहरू। यस अवस्थामा विद्यालय जान सक्ने हो, सामाजिकीकरणका क्रियाकलापहरूमा भाग लिन सक्ने, नक्कल गर्न सक्ने, विभिन्न सृजनात्मक क्रियाकलापहरू चाहिँ कार्य गर्न सक्ने। अब यसका चाहिँ पूर्व बाल्यावस्थाका विकासात्मक कार्यहरू, विकासात्मक कार्यहरू लेख्नुहोस्। यसले सिकाइमा कस्तो प्रभाव पर्छ, सिकाइसँग जोडेर क्वेसन सोध्यो भने कसरी लेख्नुपर्छ त्यो पनि म साथीहरूलाई भनिहाल्छु। अब यो भनेको अब बच्चाले 2 वर्षदेखि 6 वर्षसम्म के गर्न सक्छ? ठोस खानेकुरा खान सिक्नु, ठोस खानेकुरा खान सिक्नु, ठोस खानेकुरा के गर्न सक्नु साथीहरू? सिक्नु। ठोस खानेकुरा भनेको के हो? सबै प्रकारको ठोस। ठोस भनेको के? देखिने। तरल भनेको पानी जस्तो भयो भने तरल भयो। सोलिड फुड खान सक्छ भनेको। कुराकानी गर्न, दोहोरो कुराकानी गर्न, हामीले भनेको कुरा बुझ्न सक्छ, गफ गर्न सक्छ। 6 वर्षसम्मको बालबालिकाहरू त्यस्तो हुन्छ। कुराकानी गर्न सिक्नु, कुराकानी गर्न सिक्नु, ठोस खानेकुरा खान सिक्ने, कुराकानी गर्न सक्ने, सक्ने भन्दै पनि हुन्छ। भात रोटी होइन, हिन्डुल गर्न सक्ने, जताततै हिँडेको हिँडे, उफ्रेको उफ्रे, चलेको चले गर्न सक्ने, हाम्रो कुराकानी बुझ्न सक्ने, उसको कुराकानी भन्न सक्ने, दोहोरो कुराकानी गर्न सक्ने भन्ने हिन्डुल गर्न सिक्नु, हिँडडुल गर्न सिक्नु, हिन्डुल गर्न सिक्ने। अब शरीरका जुन मैले अहिले भने नि, दिसा पिसाब ओसनमा गर्नबाट रोक्छ उसले होइन, सही ठाउँमा टोयलेटमा गएर मात्रै गर्छ, नियन्त्रण गर्न सिक्ने कुरा यसमा पर्यो। मलमूत्र त्यागमा नियन्त्रण, मलमूत्र त्यागमा नियन्त्रण, नियन्त्रण गर्न सिक्नु, यो पनि भयो।
ल अब लैङ्गिक भिन्नता पहिचान गर्नु, पारिवारिक सम्बन्धलाई राम्रोसँग बुझ्नु। पारिवारिक सम्बन्ध, यो बा हो, यो आमा हो, काका हो, काकी हो, अङ्कल हो, पारिवारिक सम्बन्ध राम्ररी बुझ्नु। मामा हो कि मम्मी हो कि काका हो कि काकी हो भन्ने कुरा बुझ्छ। विद्यालय जान तयार हुन्छ। गुड, विद्यालय जान तयार हुनु। विद्यालय जान के हुन्छ साथीहरू? तयार हुन्छ। अब विद्यालय जाने भनेर ऊ तयार भइरहेको हुन्छ। आफ्नो समझदारीको विकास गर्छ। सामान्य रूपमा चाहिँ ठिक र बेठिक हो कि होइन, यो गलत हो कि सही हो भन्ने कुरा पनि छुट्याउँछ। आफ्ना लुगाहरू आफै लाउन तयार हुने, आफ्ना लुगा आफै लगाउन तयारी हुने हो। म केटा हो कि केटी हो, छोरा हो कि छोरी हो भन्ने कुरा पनि थाहा हुन्छ। विद्यालय जान तयार हुन्छ। सामान्य अवस्थामा ठिक र बेठिक छुट्याउन सक्ने। लेख्नुहोस् त, ठिक बेठिक छुट्याउन सक्नु। ल अब त्यो माथि पनि सक्नु बनाए पनि हुन्छ साथीहरूले। हो, यौन भिन्नतालाई पहिचान गर्न सक्नु है। अब परिवारका सदस्यहरूलाई आदर सत्कार गरेर बोल्नु, सानालाई माया गर्नु, त्यो पनि हुन्छ है। यो चाहिँ के हो त? विकासात्मक विशेषता भनेर भन्छन् यसलाई। के भन्छ साथीहरू? विकासात्मक विशेषताहरू भनेर भन्छ। यो चाहिँ कस्तो कुन अवस्थामा हुन्छ त भन्दा पूर्व बाल्य अवस्थामा हुने विकासात्मक विशेषताहरू भन्यो भने हामीले यो कुरा लेख्नुपर्छ है साथीहरू। ल यो यौन भिन्नतालाई बुझ्ने भनेर लेख्दा पनि भयो। यौन भिन्नतालाई बुझ्न सक्नु, खानेकुरा खान सक्नु, पारिवारिक सम्बन्ध राम्रोसँग बुझ्नु, विद्यालय जान तयार हुनु, अरूले भनेका कुरा बुझ्नु, समझदारी विकास गर्नु, अरू मानिससँग बोलचाल गर्न सक्नु, आफ्नो खानेकुरा आफै खान सक्नु है। अवधारणा र समझदारीको विकास, यो कुरा पनि थप्न सकियो। अवधारणा र समझदारीको विकास। ल यी कुराहरूलाई राखेर विकासात्मक कार्यहरू लेखिदिने। शिष्टाचार गर्न सक्नु, गुड। पारिवारिक सम्बन्ध विकास गर्नु, यो चाहिँ पूर्व बाल्य अवस्थामा हुने विकासात्मक कार्यहरू हो। लैङ्गिक भिन्नता र मर्यादा बुझ्ने, त्यो कुरा पनि हुन्छ। यो चाहिँ पूर्व बाल्य अवस्थाका बालबालिकाहरूमा देखा पर्ने विशेषताहरू हुन्। ल अब लेखिसक्यो साथीहरू? लेखिसक्नुभयो? एउटा क्वेसन, उत्तर बाल्य अवस्थाका बालबालिकाहरूको, उत्तर बाल्य अवस्थाका बालबालिकाहरूको एउटा अर्को क्वेसन साथीहरू, उत्तर बाल्यावस्थाका बालबालिकाहरूको विकासात्मक कार्यहरू। यहाँ विकासात्मक कार्यहरू मात्रै सोध्यो है, उल्लेख गर्दै यस उमेरका बालबालिकाको सुरक्षित विकासमा आमा बाबु र शिक्षकको भूमिका उल्लेख गर्नुहोस्, लेख्नुहोस्, बुँदागत रूपमा लेख्नुहोस्, बुँदागत रूपमा लेख्नुहोस् भनेर प्रश्न सोध्यो भने अब विकासात्मक विशेषतालाई 2, आमा बाबु र शिक्षकको भूमिकालाई 3। ल लेख्नुहोस् साथीहरू। अब उत्तर बाल्य अवस्था भनेको कस्तो उमेर हो त भन्नुहोस् त? उत्तर बाल्य अवस्था भनेको कस्तो उमेर हो? उत्तर बाल्य अवस्था सृजनात्मक उमेर हो, उत्तर बाल्य अवस्था खेल उमेर हो, रचनात्मक उमेर हो, बाल समूह उमेर हो। 6 वर्षदेखि यौन परिपक्वता पुरा नगरेसम्मको उमेर हो उत्तर बाल्य अवस्था। ल, उत्तर बाल्य अवस्था बाल समूह र खेलको उमेर हो, र खेलको उमेर हो, होइन त? हो नि। ल, मानव विकासमा जन्मेदेखि जन्मेको 6 वर्षदेखि यौन परिपक्वता पुरा नगरेसम्मको, यौन परिपक्वता सुरु नभएसम्म अर्थात् 10-12 वर्षसम्मको अवधिलाई उत्तर बाल्यावस्था भनिन्छ बन्यो। अब बालबालिकाको विकासमा अलिकति परिचयलाई जोड्दै यस अवस्थालाई सृजनात्मक उमेर, बाल समूह उमेर, विद्यालयको उमेर, विद्यालय जाने उमेर हो नि साथीहरू, होइन? बाल समूह उमेर, सृजनात्मक उमेर, विद्यालयको उमेर, अरू के भनिन्छ? नाजुक उमेर, क्रिटिकल एज भनेर भनेको छ। लापरवाही उमेर, उमेरका रूपमा पनि चिनिन्छ, उमेरका रूपमा पनि चिनिन्छ भनेर भन्यो। अब साथीहरू यस अवस्थाका बालबालिकाको विकासात्मक कार्यहरू सुधार अब के के गर्न सक्छन् त? यहाँसम्म लेख्नुहोस् त। भद्दा उमेर, जति पनि लेख्नुहोस् होइन, भद्दा उमेर, समस्यापूर्ण उमेर, फोहोरी उमेर, झगडा गर्ने उमेर, हैन, विद्यालय जाने उमेर, नाजुक उमेर, समूह उमेर, सृजनात्मक उमेर, खेल उमेर, जति पनि लेख्न सकियो। अब यो अवस्थाका बालबालिकाहरूमा विकासात्मक कार्य के के काम गर्न सक्छन् त, ल भन्नुहोस्। अब एकचोटि फेरि सोधेको थियो, पढाइ लेखाइ र हिसाब सम्बन्धी आधारभूत सिपको ज्ञान कुन अवस्थाका बालबालिकामा विकास हुन्छ भनेर प्राविधिक सहायकमा सोधेको छ। सामाजिक मूल्य मान्यता र नैतिकताको विकास, दैनिक जीवनका निमित्त आवश्यक पर्ने धारणाको विकास, हैन, सामाजिक समूहप्रति सकारात्मक प्रवृत्तिको विकास, वैयक्तिक स्वतन्त्रता, आफूप्रति नै सकारात्मक मनोवृत्तिको विकास गर्ने, साधारण खेलका लागि शारीरिक सिपहरू विकास गर्ने हो, त्यो विषयवस्तु लेख्नु पर्यो साथी। अनि बालबालिकाको यस अवस्थाका बालबालिकाको यस उमेरका बालबालिकाको सुरक्षित विकासमा आमा बाबु र शिक्षकको भूमिका। ल अब यहाँ अलिकति बढी भएको छ है, यो चाहिँ अलिकति छोट्याएर लेख्नु होला साथीहरूले, यो धेरै भएको छ, एक लाइन मात्रै लेख्दा हुन्छ, किनभने यहाँ उत्तर बाल्यावस्थाको परिचय दिनुहोस् भने होइन, त्यो परिचय दिनुहोस् भन्दाखेरि यति कुरा लेख्नुपर्छ तपाईँले। परिचय दिनुहोस् भन्दा यो बढी लेख्ने, नत्र भने एक लाइन तपाईँले कति वर्ष, यति वर्षदेखि यति वर्षसम्मका बालबालिकालाई उत्तर बाल्यावस्था भनिन्छ भनेर लेखिदिएपछि सकियो। ल अब उत्तर बाल्यावस्थाका बालबालिकाको विकासात्मक कार्य, उत्तर बाल्यावस्थाका बालबालिकाको विकासात्मक कार्य एउटा हो खेल। के हो साथीहरू? खेल, साधारण खेल, साधारण खेलका शारीरिक सिपहरू सिक्ने, स्वतन्त्रता प्राप्त गर्ने, सङ्घ संस्थाप्रति सकारात्मक भावनाको विकास हुने, आफूप्रति नै हुर्कन प्राणीको रूपमा आफूप्रति सकारात्मक भावना, नकारात्मक अवस्थाबाट यौवन अवस्थामा गएपछि हो नि साथीहरू, यौन भनेपछि नकारात्मक अवस्थातिर जाने हो। ल लेख्नु होला साथीहरूले, साधारण खेलका शारीरिक सिपहरू सिक्ने, सिपहरू सिक्नु, वैयक्तिक स्वतन्त्रता प्राप्त गर्नु, वैयक्तिक स्वतन्त्रता प्राप्त गर्नु, आफूप्रति सकारात्मक भावनाको विकास हुनु, सकारात्मक भावनाको विकास, विभिन्न सङ्घ संस्था र सामाजिक, हैन, सङ्घ संस्था भन्ने थाहा छ, सामाजिक समूह र सङ्घ संस्थाप्रति सकारात्मक मनोवृत्तिको विकास गर्नु, सामाजिक समूह, यो त समूहकै उमेर ज्ञानकै एज हो नि साथीहरू, र सङ्घ संस्थाप्रति सकारात्मक मनोवृत्ति। अब हुर्कँदै गएपछि विभिन्न अवधारणाको विकास गर्ने है, दैनिक जीवनका निमित्त आवश्यक पर्ने धारणा, जन्मको के अरे यो चाहिँ समयको धारणा, जीवन र मृत्युको धारणा, त्यो चाहिँ नापतौलको धारणा, ती धारणाहरूको विकास भएको हुन्छ है। त्यसलाई जीवनका लागि आवश्यक पर्ने, दैनिक जीवनका लागि आवश्यक पर्ने धारणाहरू, दैनिक जीवनका लागि आवश्यक पर्ने धारणाको विकास, दैनिक जीवनका लागि आवश्यक पर्ने विभिन्न धारणाको विकास हुन्छ। विवेक, नैतिक चरित्र, मूल्य मान्यताको विकास हुने, अब लेख्नु साथीहरू, कता लेख्नुहुन्छ? विवेक, तपाईँ दुई नम्बरमा सोधेको छ, 5-7वटा लाइन लेख्ने त भइहाल्छ। विवेक, नैतिक चरित्र, मूल्य मान्यताको विकास हुन्छ। ल, यो चाहिँ के हो त भन्दा यो अवस्थामा हुने पढाइ लेखाइ र हिसाब, गजब कुरो, पढाइ लेखाइ र हिसाब, पढाइ लेखाइ र हिसाब सम्बन्धी ज्ञान। विद्यालय गए पछाडि त यसको ज्ञान त हुनै पर्यो साथीहरू। पढाइ लेखाइ र हिसाब जानेन भने के को उत्तर बाल्य अवस्था होइन? लैङ्गिक भूमिका, लिङ्ग अनुसारको लैङ्गिक भूमिका भनेको केटा हो भने केटाको जस्तो व्यवहार, केटी हो भने केटीको जस्तो व्यवहार। लिङ्ग अनुसार लैङ्गिक भूमिका, लिङ्ग अनुसार लैङ्गिक भूमिका। केटा हो भने बाबालाई सहयोग गर्ने, केटी हो भने आमालाई सहयोग गर्ने, भान्सातिर सहयोग गर्ने, भोजभतेरतिर जाने, केटी हो भने रतौलीतिर जाने, केटा हो भने जन्त जाने, त्यस्ता खालको लिङ्ग अनुसार लैङ्गिक भूमिका। ल, त्यसको पनि विकास भएको हुन्छ। यो चाहिँ हामीले भन्छ। खेलका सिपहरू, हाते र खुट्टे सिपहरू, सकारात्मक मनोवृत्तिको विकास हुने, आफ्ना साथीहरूसँग, उमेरका साथीहरूसँग, आफ्ना लिङ्ग र उमेरका साथीहरूसँग मिल्ने, त्यस्तो चाहिँ सिपहरूको विकास हुन्छ भनेर हामीले उत्तर बाल्यावस्थाका बालबालिकाहरूमा विकासात्मक कार्यहरू यिनीहरू हुन्छन् भनेर भन्न सकियो। अब यो अवस्थाका बालबालिकाको सुरक्षित विकासमा आमा बाबु र शिक्षकको भूमिका यो महत्त्वपूर्ण रहेको छ साथीहरू। अब आमा बाबुले कस्तो भूमिका निर्वाह गर्नुपर्छ होइन, र शिक्षकले कस्तो भूमिका निर्वाह गर्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ, ल भन्नुहोस् सर। यो अवस्थाको बालबालिका भनेको खेलको उमेर हो, खेल खेलाउनु पर्छ बालबालिकाहरूलाई। अतिरिक्त सिर्जनात्मक उमेर हो, सिर्जनात्मक उमेर भनेको पछाडि बालबालिकालाई अतिरिक्त क्रियाकलापमा समावेश गराउनुपर्छ हो। अभिभावकहरूले अब यिनीहरू चाहिँ एकदम बढ्दो उमेर भएको कारणले उनीहरूलाई चाहिँ पर्याप्त पोषणमा विचार गर्नु पर्यो होइन। स्वास्थ्यमा विद्यार्थीहरूको अथवा बालबालिकाको स्वास्थ्यमा ध्यान दिनु पर्यो, स्वास्थ्यमा विशेष खालको ध्यान दिनु पर्यो होइन। समस्या समाधान र खोज विधिहरूको चाहिँ प्रयोग गर्नु पर्यो, उत्प्रेरणा र पुनर्बलको प्रयोग गर्नु पर्यो, उचित खालको मार्गनिर्देशन र सल्लाह प्रदान गर्नु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो, सन्तुलित आहारमा ध्यान दिनु पर्यो भनेर भन्ने हो साथी। ल, त्यो विषयवस्तु लेख्न सक्नुहुन्छ? दौतरी समूह, यस दौतरी समूह हो है त। ल ल साथीहरू, सेकेन्ड पार्ट लेख्नुहोस् त। उत्तर बाल्यावस्थाको बालबालिकाको सुरक्षित विकासमा कसको भूमिका साथीहरू? आमा बाबु र शिक्षकको भूमिका। आमा बाबुले के गर्ने, शिक्षकले के गर्ने, ल भन्नुहोस्। अब तपाईँलाई छुट्टै छुट्टै दिएको छैन अहिले। सादृश्यताको उमेर भनेको यही हो, एकरूपताको उमेर है त। छुट्टै छुट्टै दिएको छैन, एकमुष्ट 3 अङ्कको दिएको छ। अब आमा बाबु तथा शिक्षकको भूमिका एकमुष्टै लेखिदिउँ, हामीलाई जसरी अङ्क दिएको छ त्यसै गरी लेखौँ। अब उनीहरूको रुचि, आवश्यकता, चाहना बुझ्ने कुरा त छँदैछ। उनीहरूको पोषणमा ध्यान दिने, स्वास्थ्यमा ध्यान दिने, सरसफाइमा ध्यान दिने, अतिरिक्त क्रियाकलापमा ध्यान दिने, पर्याप्त समय प्रदान गर्ने, बालबालिकाहरूलाई समय प्रदान गर्नु पर्यो नि। अहिले उनीहरूसँग खेल्ने उमेर हामीसँग छैन भने भोलि पर्सि हामी बुढो भए पछाडि हामीलाई पनि लगेर कहाँ राखिदिन्छन्? वृद्धाश्रममा राखिदिन्छन्। हामी अहिले होटेलमा राखिदिन्छौँ होइन, उनीहरूले भोलि पर्सि हामीलाई वृद्धाश्रममा राखिदिन्छन्, उनीहरूसँग पनि समय हुँदैन त्यति बेला। ल, आमा बाबु र शिक्षकको भूमिका छुट्टै छुट्टै लेख्दा पनि भयो होइन। ल, बालबालिकाहरूलाई पर्याप्त समय दिने, यो आमा बाबुको लेख्दाखेरि बालबालिकाहरूलाई पर्याप्त समय प्रदान गर्ने, पर्याप्त समय प्रदान गर्ने, उनीहरूको रुचि, उनीहरूको इच्छा, चाहना, रुचिको कदर गर्ने, हैन? कदर गर्नु पर्यो, उनीहरूको भावनाको कदर गर्नु पर्यो। भावना पनि थप्न सक्नुहुन्छ। बाबा हाम्रो चाहिँ घरमा त व्हाइट कलर लगाउने अथवा रेड कलर लगाउने भन्यो भने ल ठिकै छ, मानिदिनु पर्यो भनेर उनीहरूको कदर गर्नु पर्यो, भावनाको पनि कदर गर्नु पर्यो है। होइन भनेर व्यवस्था गर्नु भएन, हो कि? बालबालिकाको पोषण, बालबालिकाको सरसफाइ, स्वास्थ्य र पोषण, सन्तुलित आहार भन्न पनि मिल्यो। पोषणमा विशेष ध्यान दिने, बेला बेलामा बाहिर घुमाउन पनि लानु पर्यो हो। अतिरिक्त क्रियाकलाप र समूह कार्यमा जोड दिने, अतिरिक्त क्रियाकलाप र समूह कार्यमा जोड दिने। ल, यो त सिर्जनात्मक उमेर भएको कारणले उनीहरूको अब ज्ञान एज भएको भएर समूह कार्यमा जोड दिनु पर्यो। अब अतिरिक्त क्रियाकलापमा किन जोड दिनु पर्यो भन्नुहोस् त? यो उमेर त सिर्जनात्मक उमेर हो, रचनात्मक उमेर हो। योग, ध्यान, व्यायाम तिनीहरूमा पनि ध्यान दिनु पर्यो। उचित खालको मार्गनिर्देशन र सल्लाह प्रदान गर्नु पर्यो। उचित खालको मार्गनिर्देशन र सल्लाह है। ल लेख्नुहोस्। 10 बजे सुतेर 5 बजे उठ्दा निन्द्रा पुग्छ सर भन्नुहुन्छ। 10 बजे को सुत्छ? 12 बजे सुतेर भन्नु न है। ल सारिसक्नुभयो है त। उचित मार्गनिर्देशन र सल्लाह प्रदान गर्ने, सल्लाह प्रदान गर्ने, नकारात्मक शब्दहरू प्रयोग नगर्ने, उनीहरूप्रति नकारात्मक व्यवहार प्रदर्शन नगर्ने है। सकारात्मक व्यवहार, मोडल नमुना व्यवहार भनेर भनिन्छ नि, नमुना व्यवहार, नमुना व्यवहारहरू प्रदर्शन गर्ने है। बालबालिकाहरूलाई प्रेरित बनाउने, सिकाइप्रति उत्प्रेरित बनाउन प्रेरणा र पुनर्बलको प्रयोग गर्ने, पुरस्कार र भनौँ न होइन, पुनर्बलको प्रयोग गर्ने। लेख्न सक्नुहुन्छ? जति पनि हुन्छ साथीहरू है। अरूसँग तुलना नगर्ने, बालबालिकालाई अन्य बालबालिकाहरूसँग तुलना नगर्ने भनेर प्रश्न गर्ने, के भन्नु हो? प्रशंसा गर्ने, गुड, प्रशंसा गर्ने, अन्य बालबालिकाहरूसँग तुलना नगर्ने, बालबालिकाहरूलाई उनीहरूको व्यवहारको प्रशंसा गर्ने, अरू अन्य बालबालिकाहरूसँग तुलना नगर्ने। ल, पर्याप्त अवसरहरू प्रदान गर्ने भनेर भनियो। यसर्थ अब निष्कर्षमा के लेख्नुहुन्छ? 6-7 वटा लेखिदिँदा भइहाल्यो है साथी, 6-7 वटा लेखिदिँदा भइ नै हाल्यो। समस्या समाधान विधिमा जोड दिने, खोज विधिमा जोड दिने भनेर भनियो। यसरी उत्तर बाल्यावस्था, उत्तर बाल्यावस्था, खेल उमेर, सृजनात्मक रचनात्मक उमेर, उमेर, सादृश्यताको उमेर भएकोले के गर्नु पर्यो त? उमेर भएकोले विकासात्मक कार्य र विशेषताहरू ख्याल गरी, विशेषताहरू ख्याल गरी शिक्षक, आमा बाबु र शिक्षकले व्यवहार प्रदर्शन गर्नुपर्दछ, हैन? व्यवहार गर्नुपर्दछ। विशेषताहरू ख्याल गरी आमा बाबु र शिक्षकहरूले उचित व्यवहार प्रदर्शन गर्नुपर्दछ, उचित व्यवहार प्रदर्शन गर्नुपर्दछ। ल ल, लेख्न प्रयास गर्नु है साथीहरू, यसरी प्र्याक्टिस गर्दै गर्दै।